आदरणीय दर्शकवृन्द, फेरि स्वागत छ। सेवा, सहयोग, समर्पण र सद्भावमा समर्पित एभिन्युज खबरको 14औं वार्षिक उत्सवको अवसरमा छौँ हामी र हामी कोरोना विरुद्ध समर्पित समाज नायकहरूलाई सम्मान अर्पण गर्ने क्रममा छौँ। यो क्रममा एउटा त्यस्तो क्षेत्र जसलाई सधैँ नाफासँग जोडिन्छ, जसलाई सधैँ व्यापारसँग जोडिन्छ र यो समुदायलाई एउटा चन्दा दिने एउटा वर्गका रूपमा पनि चित्रण गरिन्छ। तर कोरोनाको दोस्रो लहर आइरहँदाखेरि यो क्षेत्रले आफूलाई जसरी जनजनको सेवामा समर्पित गर्यो, यो आफैमा अत्यन्त प्रशंसनीय र उदाहरणीय कार्य भएको छ। पेसा व्यवसायले व्यापार उद्यमसँग समाहित व्यक्तित्वहरूले सबै छोडेर जनसेवामा जसरी लागे त्यो प्रशंसा योग्य छ र आज त्यसको सम्मानार्थ हामीले उहाँहरूलाई आमन्त्रित गरेका छौँ र उहाँहरूलाई एउटा त्यस्तो समाज नायकका रूपमा हामीले सम्मान अर्पण गर्ने निधो गरेका छौँ। नेपालको निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घभित्र पनि यसलाई नेतृत्व गर्ने उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष श्री चन्द्र प्रसाद ढकाल र त्यसरी नै यो जुन सत्कार्य छ, यो सत्कार्यमा आफूलाई व्यक्तिगत रूपमा जसरी समर्पित गर्नुभयो श्री देशबन्धु बस्नेत अजित र सँगै यो क्रममा आफूले सक्दो व्यवसाय र व्यापारमा समाहित रहेर आफूलाई व्यापारिक रूपमा पनि यही कोरोना विरुद्ध समर्पित गर्ने अर्का व्यक्तित्व श्री शिवप्रसाद घिमिरे। म उहाँहरू तिनैजनालाई यो मञ्चमा हार्दिक स्वागत गर्छु। स्वागत छ चन्दजी।
नमस्कार।
जसरी मैले अहिले भर्खरै उद्घोष गरेँ, निजी क्षेत्रलाई सधैँ एउटा व्यापारसँग, लाभसँग, व्यवसायसँग जोडिन्छ। सम्भवतः यो कुरा सही पनि हो, यसको धर्म नै त्यही हो। तर यो कोरोनाको यो सङ्क्रमण, यो महामारीको समयमा जसरी निजी क्षेत्र, त्यसमाथि उद्योग वाणिज्य महासङ्घको छाताभित्र तपाईँहरूले जुन खालको सत्कार्य गर्नुभयो, यसका लागि सबैभन्दा पहिले त म तपाईँहरू तिनैजनालाई हार्दिक अभिनन्दन गर्न चाहन्छु, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र नमन भन्न चाहन्छु। र मैले तपाईँहरूका यी गतिविधिहरूलाई समेटेर एउटा हामीले श्रव्यदृश्य सामग्री बनाएका छौँ, पहिला त्यो हेरौँ।
पहिलो प्रभाव चाहिँ हुँदाखेरि त्यति प्रभावकारी रूपमा चाहिँ वास्तवमा चाहिँ काम चाहिँ भन्नाले यो सबै क्षेत्रबाट अलि भन्नाले चाहिँ सोचे अनुसारको काम चाहिँ नहुन सकेको चाहिँ अवस्था चाहिँ थियो। र जुन पहिलो कोभिडको चाहिँ प्रभावपछि अब चाहे कुनै पनि एरियामा भन्नाले त्यो पहिलो चाहिँ कोभिडको चाहिँ कमी कमजोरीहरूलाई चाहिँ सच्याएर भनौँ अथवा पहिलाको चाहिँ भन्नाले एउटा चाहिँ गरेको चाहिँ प्र्याक्टिसहरूलाई चाहिँ आधार मानेर जुन यो दोस्रो जुन यो प्रकोप चाहिँ आयो त्यसमा चाहिँ सबै क्षेत्रले भन्नाले एउटा पुरानो चाहिँ कमजोरीहरूलाई चाहिँ सच्याएर अगाडि बढेको चाहिँ अवस्था चाहिँ हो। वास्तवमा आउने दिनहरूमा हाम्रो चाहिँ चाहे पूर्वाधारको चाहिँ कुरा गरौँ, चाहे भन्नाले यो सबै भन्नाले चाहिँ चिजहरूलाई चाहिँ त्यस्तो आपतकालीन अवस्था चाहिँ आउँदाखेरि पनि वास्तवमा हामी चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, कसरी चाहिँ एउटा चाहिँ नेतृत्व चाहिँ लिएर जान सकिन्छ भन्ने कुरा वास्तवमा यो अहिलेको यो सेकेन्ड वेभको जुन एउटा चाहिँ कोभिड क्राइसिसमा जुन हामीहरूले गऱ्यौँ त्यसले एउटा चाहिँ राम्रो चाहिँ म्यासेज दिएको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ।
कोभिडको बेलामा उद्योग वाणिज्य महासङ्घको एक गर्नुपर्ने दायित्व मध्येको एक दायित्व यसपालि हामी दोस्रो कोभिडको बेलाको बेला हामीले गर्ने मौका पायौँ। यसपालि उद्योग वाणिज्य महासङ्घले आदरणीय चन्द्रप्रसाद ढकालजीको नेतृत्वमा एउटा कोभिड हेल्प डेस्क भनेर स्थापना गरेको थियो। त्यो स्थापना गरेर जम्मा जम्मी हामीले 6वटा बुदाहरूमा हामीले व्यवसायी तथा साधारण जनतालाई पनि सेवा दिनको लागि हामीले कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यसमध्ये सबैभन्दा प्रथम हेलो नेपाल भनेर, हेलो डक्टर भनेर एउटा गरेका थियौँ। त्यसपछि दोस्रो हामीले हस्पिटल सम्बन्धीको व्यवस्थापन गरेका थियौँ भने तेस्रो अक्सिजन सिलिन्डरको लागि, चौथो रूपमा हामीले आइसोलेसन सेन्टर, पाँचौँमा हामीले एम्बुलेन्स सुविधा र छैठौँमा हामीले एयरलिफ्टको लागि व्यवस्थापन गरेका थियौँ। हामीमध्ये धेरैजना साथीहरू मिलेर हामीले यस मुहिमलाई अगाडि बढाएका थियौँ। यो एउटा नौलो किसिमको मुहिम थियो उद्योग वाणिज्य महासङ्घको। पहिलो वेभमा हामीले विशेष रूपमा हामीले कसरी गर्ने के गर्ने भन्ने विषयमा हामी आफै अन्यलमा थियौँ, तर दोस्रोमा उद्योग वाणिज्य महासङ्घको नेतृत्व पङ्क्तिको एउटा स्ट्रङ रिकमेन्डेसनमा हामीले यो एउटा कोभिड सेल स्थापना गऱ्यौँ। विशेष गरी यो स्थापना गर्दाखेरि 24 घन्टा जति हुँदाखेरि हामीलाई धेरै नै अप्ठ्यारो परेको थियो, किन भन्दाखेरि विशेष रूपमा धेरै नै फोन हामीले दुईवटा हटलाइन नम्बरहरू व्यवस्थापन गरेका थियौँ, त्यहाँ धेरै नै फोनहरू आयो, तर 24 घन्टापछि हामीले त्यसलाई सहजीकरण लाँदै हामीले सुविधा दिन सक्यौँ। हामीले यस बिचमा हामीले धेरैवटा हस्पिटल्सहरूमा हामीले बेडहरू उपलब्ध गराउन सक्यौँ। यसपालि हामीले हेर्दाखेरि काठमाडौँ मात्रै नभइकन हामीले हरेक प्रदेशमा नै यसलाई विस्तृत रूपमा लिएर गएका थियौँ। हरेक प्रदेशमा हामीले धेरैवटा प्रदेशमा हामीले बेडहरूको आइसोलेसन सेन्टर्सहरू हामीले चलायौँ। त्यही अनुसार त्यहाँका हाम्रा साथीहरूलाई अथवा व्यवसायी नन व्यवसायी साथीहरूलाई हामीले सुविधा दियौँ।
चन्द्रजी, यसपल्ट वास्तवमा यो दोस्रो लहर जुन सङ्क्रमण आयो, यसमा यदि हामीले सरकारी पक्षको गतिविधि हेऱ्यौँ वा निजी क्षेत्रको गतिविधि हेर्ने हो भने निजी क्षेत्रको काम यसपल्ट साँच्चीकै एउटा प्रशंसा योग्य काम भयो जस्तो लाग्छ, जुन तपाईँको नेतृत्वमा नेपाल उद्योग वाणिज्य महासङ्घले गर्यो। तपाईँले यो समग्र रूपमा एउटा समीक्षा गर्नुपर्दाखेरि तपाईँले कसरी यो संयोजन गर्नुभयो, कसरी यति धेरै धेरै कुरामा धेरै क्षेत्रमा तपाईँहरू लाग्नुभयो यसपल्ट?
धन्यवाद भास्कर दाई। खास गरेर म पनि यो पहिलो चाहिँ कोभिडको बेलामा म आफै पनि भन्नाले यो कोभिड सङ्क्रमित भएर 10 दिन जति चाहिँ हस्पिटल बसेर वास्तवमा चाहिँ त्यति बेलाको जुन पीडा चाहिँ मलाई चाहिँ थाहा भएको अवस्था चाहिँ थियो।
सङ्क्रमित भएको
र यो कोभिडको बेलामा खास गरेर जुन एउटा कोभिडबाट यो कस्तो किसिमको भयो भने यो पहिला पहिलाको जस्तो चाहिँ जस्तो बाढी पीडितको कुरा गरौँ, भूकम्पको जस्तो चाहिँ कुरा गरौँ, त्यो चाहिँ रहेन।
रहेन,
यो चाहिँ भन्नाले जस्तो मान्छेहरू घरबाट चाहिँ बाहिर ननिक्लने भन्नाले मान्छेहरूसँग चाहिँ भन्नाले सम्पर्क चाहिँ नहुने, सम्पर्क गर्न नहुने, सम्पर्क गर्दा बित्तिकै चाहिँ भन्नाले एउटा निरोगी व्यक्ति पनि भन्नाले एउटा हुने चाहिँ अवस्था चाहिँ थियो।
सम्पर्क नहुने।
र यो सबै भन्नाले चाहिँ कुराहरू चाहिँ आइसकेपछि वास्तवमा हामीले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ जुन एउटा चाहिँ पदाधिकारी चाहिँ बैठकबाट एउटा चाहिँ कोभिड क्राइसिसको चाहिँ भन्नाले एउटा हेल्प डेस्क भनेर मेरो संयोजकत्वमा भन्नाले हाम्रो अजितजी लगायत हाम्रो चाहिँ भन्नाले यो हाम्रो जति पनि रिलेटेड चाहिँ एरिया चाहिँ थियो, जस्तो यहाँलाई चाहिँ भन्नुपर्दाखेरि पहिलो जस्तो हस्पिटलमा चाहिँ बेड नपाउने चाहिँ अवस्था चाहिँ थियो, जस्तो त्यसमा चाहिँ जस्तो आइसियुको चाहिँ कुराहरू, भेन्टिलेटरको कुराहरू, नर्मल बेडहरू चाहिँ नपाउने अवस्था थियो। त्यसै गरेर चाहिँ अक्सिजन चाहिँ नपाउने चाहिँ थियो। एउटा चाहिँ साधारण भन्नाले एउटा अक्सिजनको सिलिन्डर चाहिँ को म्यानेजमेन्ट चाहिँ हुन सकेको अवस्थामा वास्तवमा चाहिँ त्यो व्यक्ति चाहिँ बच्न सक्ने अवस्था चाहिँ थियो। यो सबै चिजहरूलाई हामीले चाहिँ भन्नाले एउटा चाहिँ भन्नाले जुन एउटा क्राइसिस भएको जुन एउटा महसुस गरेर त्यसैलाई आधार मानेर हामीले एउटा चाहिँ टिम बनायौँ। र यहाँले अगाडि पनि चाहिँ भन्नुभयो जुन एउटा चाहिँ हाम्रो जुन यो टिमले भन्नाले जो जस्तो हामीसँग चाहिँ एउटा चाहिँ डाटा बेस चाहिँ हामीले पनि
यहाँले भन्नुभयो जस्तो जो पहिले पनि नेपाल उद्योग वाणिज्य महासङ्घले भूकम्पको समयमा, बाढी पीडितको समयमा, अन्य यो प्रकोपको समयमा पनि गर्थ्यो, तर यसपल्ट जसरी तपाईँहरू चाहिँ एउटा भिडबाट अलग्गै अझ तपाईँहरूको योगदानको कुरा गर्ने हो भने विभिन्न क्षेत्रमै छ यसमा। भनौँ न, तपाईँले आफ्नो आफ्नो कम्पनीबाट, आफ्नो समूहबाट तपाईँले छुट्टै गरिरहनु भएको थियो होला। आज हिजो चन्द्रप्रसाद ढकाल एउटा उद्यमी व्यवसायीका रूपमा वा नेपाल उद्योग वाणिज्य महासङ्घको एउटा नेतृत्वको रूपमा मात्र रहनु थियो होला, तर यसपल्ट तपाईँहरूको छवि एउटा समाजसेवामा एउटा बेग्लै किसिमको ढङ्गबाट उभ्रेको हाम्रो अनुसन्धानको समूहले चाहिँ प्राप्त गरेको छ। त्यस अर्थमा यो कसरी तपाईँले गर्नुभयो, कि तपाईँको नेतृत्वमा भएको थियो होइन, कसरी मतलब कसरी अप्रोच गर्नुभयो यसलाई?
होइन, मैले अगाडि पनि भने वास्तवमा जुन हाम्रो चाहिँ टिम चाहिँ जुन हाम्रो चाहिँ रिलेटेड चाहिँ टिमहरू जस्तो यहाँ हाम्रो चाहिँ अजितजी हुनुहुन्छ, वास्तवमा चाहिँ हस्पिटलको चाहिँ भन्नाले चाहिँ धेरै चिजहरू अजितजी, त्यसै गरेर बाबुकाजीजी लगायत भन्नाले हाम्रो चाहिँ अरू साथीहरू पनि हुनुहुन्थ्यो। वास्तवमा हामीहरूले यस्तो टिम चाहिँ बनायौँ, त्यो टिमले हाम्रा यो 6वटा एरियामा चाहिँ को जुन एउटा इस्युहरूलाई चाहिँ इमिडिएट सर्ट आउट गर्ने हिसाबको एउटा चाहिँ पहिचान गऱ्यौँ हामी।
तपाईँले 6वटा क्षेत्रलाई पहिचान गर्नुभयो, जस्तो हस्पिटलमा बेड नपाइने वा अक्सिजनको कुरा
जस्तो अब एयर एम्बुलेन्सको चाहिँ कुरा भनौँ, चाहिँ अक्सिजनको चाहिँ भनेर सप्लाईको चाहिँ कुराहरू, अब त्यो भएको चाहिँ हुनाले वास्तवमा निजी क्षेत्रले म यहाँलाई चाहिँ के भन्न चाहिँ चाहन्छु भने हरेक यो पेन्डेमिकमा चाहे भन्नाले यो कोभिडको भनौँ, चाहे बाढी पहिरोको भनौँ, चाहे भन्नाले भूकम्पको भनौँ, चाहे कुनै पनि भन्नाले पेन्डेमिकमा वास्तवमा चाहिँ निजी क्षेत्रले चाहिँ अगाडि सरेर चाहिँ काम गरेको चाहिँ छ।
वा बाढी पीडित भनौँ,
जुन चिज चाहिँ भन्नाले भनौँ न यो चाहे संस्थागत रूपमा होस् चाहे व्यक्तिगत रूपमा पनि।
तर यसपल्ट त अलिक फरक ढङ्गबाट नै उद्योग वाणिज्य महासङ्घ परिचालित भयो,
यो कतिपय जुन अहिले यहाँले भने जस्तै चाहिँ के भयो भने उद्योग वाणिज्य महासङ्घले जुन एउटा चाहिँ यो सुरु गर्यो, जस्तो यो कोभिड क्राइसिसको चाहिँ जुन एउटा जस्तो आइसोलेसन सेन्टरहरू सञ्चालन गर्ने कुराहरू भन्यो, यो हामीहरूले सुरु गरिसकेपछि वास्तवमा यसलाई चाहिँ अरूले चाहिँ फलो गर्यो, फलो गरेर इभन स्थानीय तहसम्मको हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्षज्यू लगायत पदाधिकारीहरू लगायत एउटा लोकल लेभलसम्म चाहिँ वास्तवमा यसलाई चाहिँ क्यारी फरवर्ड गरेको
निरन्तरता दिँदै गयो। एकदम सही हो। र उद्योग वाणिज्य महासङ्घको सञ्जाल जसरी उपयोग भयो होइन, त्यसले एउटा सकारात्मक कुरोको सन्देश पनि प्रवाह गर्यो।
हो। हजुर, हो हो हो,
किनकि अब बेड नपाउँदाखेरि बेड पाउनु एउटा सकारात्मक कुरा हो, तर बेड पाउने आशा पनि त एउटा सकारात्मक कुरा हो,
एक्ज्याक्टली। र अर्को एउटा म यहाँलाई चाहिँ भनौँ, जुन हामीले यो काम चाहिँ सुरु गऱ्यौँ त्यसले चाहिँ वास्तवमा चाहिँ हस्पिटलको नर्सिङ होमको जुन त्यो लोड चाहिँ छ नि त्यसलाई पनि कम गर्यो, त्यसलाई पनि सन्तुलित बनायो।
त्यसलाई पनि सन्तुलित बनायो
जस्तो कतिपय हस्पिटलमा जस्तो बेडहरू चाहिँ खाली चाहिँ छ अथवा आइसियु खाली छ, कतिपय ठाउँमा चाहिँ प्रेसर चाहिँ छ भने त्यो हामीहरूले यस्तो मेकानिजम चाहिँ बनायौँ जुन मेकानिजमले चाहिँ जस्तो त्यो डाटाबेसमा चाहिँ गएर कहाँ जस्तो आइसियु खाली छ, कहाँ भन्नाले जस्तो चाहिँ बेडहरू चाहिँ खाली छ, त्यो चिजहरू इमिडिएट।
हो। त्यसमा मैले देशबन्धुजीलाई सोध्न खोजेको, जुन वाट्सएप ग्रुपमा म पनि छु त्यसमा, र मैले हेर्दै गरिरहेको थिएँ, कतिपय मान्छेहरू यति देशव्यापी रूपमा आफूलाई आवश्यक कुरा, कसैको अक्सिजन, कसैको बेड, कसैको आइसियु होइन कुराहरू राख्थ्यो र तत्काल तपाईँहरू रेस्पोन्स गर्नुहुन्थ्यो, तत्काल सम्बोधन गर्नुहुन्थ्यो। कसरी सम्भव छ यो, कसरी सम्भव भयो?
विशेष रूपमा अहिले हामीले उद्योग वाणिज्य महासङ्घले जुन तरिकाको यसपालि काम गरेको त्यो सराहनीय छ र उद्योग गरिरहेका नै हो। अहिले चन्द्रजीले धेरै कुराहरूमा विस्तृत रूपमा जानकारी, जहाँसम्म अहिले दाइले भन्नुभयो जस्तो हस्पिटल बेडको कुरा छ नि, आजको दिन नेपालमा भएका जति पनि हस्पिटल अथवा जति पनि चिजहरू छन् तिनीहरूको काहीँ पनि रियल टाइम डाटाहरू नभएको अवस्था देखियो यसपालिको अवस्थामा मेजोरिटीमा। त्यही कारणले के देखियो भने कुनै पनि हस्पिटलमा डाटा नभएको हुनाले गर्दाखेरि मान्छेहरूलाई कुन हस्पिटलमा जाने के गर्ने भन्ने कुरा थाहा भएन। त्यसको लागि चाहिँ उद्योग वाणिज्य महासङ्घले जुन हाम्रो एउटा कोभिड सेल अन्तर्गत हस्पिटल लाइसेन्समा 3 जना थियौँ, म थिएँ, बाबु गाजी, डाक्टर कयुर गौतम, 3 जनाको टिममा एउटा नेतृत्वको टिममा हामीले एउटा बनाएका थियौँ। विशेष गरी हामीले के गर्यौँ भने उहाँहरूको पहुँच नपुगे पनि विशेष रूपमा उद्योग वाणिज्य महासङ्घ भनेको देशको दोस्रो ठुलो सञ्जाल भएको संस्था भएको हुनाले हामीले स्वयं मालिक, सञ्चालक प्लस डक्टरहरूसँगको इकोसिस्टम डेभलप गऱ्यौँ हामीले र उहाँहरूसँग हामीले एउटा वाट्सएप सिस्टम यस्तो सिस्टम डेभलप गऱ्यौँ कि हामीलाई माग आउने बित्तिकै अथवा रिक्वायरमेन्ट कसैको अप्ठ्यारो हुने बित्तिकै हामीले त्यो ग्रुपमा हाल्थ्यौँ र त्यहाँमध्ये डक्टर्स अथवा त्यहाँ भएका सम्बन्धितले हामीलाई रिप्लाई गर्नुहुन्थ्यो, सम्बोधन गर्थ्यौँ।
यसले सम्बोधन गर्थ्यो। तर त्यसमा पनि देशबन्धुजी तपाईँलाई वास्तवमा तपाईँको व्यक्तिगत चाहिँ समय, समर्पण र योगदान त आवश्यक छ नि।
होइन, यसपालि मेरो जिन्दगी नै परिवर्तन भयो भन्ने कुरा मैले महसुस गरेको छु। यसपालि जहिले पनि हामी आफ्नै व्यवसाय अथवा आफै नाम कमाउने, इज्जत कमाउनेतिर कुदिराख्दाखेरि पहिलोचोटि सायद चन्द्रजीको नेतृत्वमा मलाई मौका दिनुभयो, सेवा नै धर्म भन्ने कुरा यसपालि मैले धेरै ठुलो कुरा सिकेँ। मेरो लाइफ नै परिवर्तन भयो। आज मैले प्रत्यक्ष रूपमा त्यहाँबाट संलग्न भएपछि मान्छेको जब चित्कार जता मान्छेलाई अप्ठ्यारो पर्छ, यतिसम्मको मैले एउटा घटनाक्रम हजुरलाई सेयर गर्न चाहेँ। कुनै एउटा मान्छे, एउटा आइमे, दुईवटा आइमेहरूको घटना लेडिज उहाँको सम्बोधन गर्न चाहेँ मैले। उहाँहरूको कोठामा बसिरहनु भएको छोरी एकजना र आमा हुने र उहाँहरूलाई अब के गर्ने, कुन हस्पिटल लाने भन्ने कुरा थिएन। उहाँहरूले त्यसपछि हाम्रो हेल्प डेस्कमा फोन गर्नुभयो, त्यसपछि हामीले तुरुन्तको तुरुन्त झन्डै झन्डै 2 घन्टाको भित्रमा उहाँलाई गऱ्यौँ।
वाट्सएप
आज पनि उहाँ हामीसँग सम्पर्क हुनुहुन्छ। त्यसले गर्दाखेरि के देख्यो भने व्यक्तिगत रूपमा महासङ्घले एउटा आफ्नै ठाउँमा धेरै कुराहरू गर्यो, तर व्यक्तिगत रूपमा सेवा नै धर्म हो र योभन्दा ठुलो कुरा संसारमा केही रहेनछ भन्ने कुरा व्यक्तिगत रूपमा मैले बुझेको म महसुस गर्न चाहन्छु। र सबै युवाहरूले म यहीँबाट आह्वान गर्न चाहन्छु, यो चिज यस्तो चिज रहेछ कि हामी सबैले गर्नुपर्ने रहेछ, आफ्नो आफ्नो जिन्दगी अथवा आफ्नो कार्यकालमा अथवा आफूले भएको बेलामा सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। आउँदैन।
यसै क्रममा वास्तवमा हाम्रो अनुसन्धानको समूहले पनि उल्लेख गरे, त्यही भएर मैले शिवजीलाई पनि आमन्त्रण गरेको कारण थियो। अब हुन त अब सरकारले अक्सिजन ल्याउन सकेन, अक्सिजनलाई ढिलाइ भइरहेको थियो, धेरै समस्या थियो। त्यति बेला तत्कालै एउटा निजी व्यापारीले चाहिँ ल्याएको छ भन्ने कुरा सुने। कसले ल्याएको भन्दाखेरि शिव घिमिरेजीको नाउँ आयो होइन। हुन त उहाँको एउटा अक्सिजन प्लान्ट पनि थियो, त्यो अक्सिजनको व्यापार पनि होला, तर यति बेला उहाँले जसरी जुन सङ्ख्यामा जसरी लगानी गर्नुभयो त्यो उहाँको व्यापार मात्र थिएन होला। शिवजी, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई केले प्रेरित गर्यो कि मतलब ल म यसमा अहिले यो काम गर्छु भनेर?
धन्यवाद। पहिलो कुरो त एबी न्युज परिवारलाई वार्षिक उत्सवको यो 14औं वार्षिक उत्सवको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु।
14औं वार्षिकोत्सवमा। धन्यवाद, धन्यवाद, धन्यवाद।
दोस्रो कुरो चाहिँ यहाँको जुन जिज्ञासा छ, अघि चाहिँ वरिष्ठ उपाध्यक्षजीले हाम्रो दिनबन्धुजीले के अजितजीले भने जस्तै डबल नाम भएकोले अलमल हुन्छ भने भने जस्तै
डेसमनजीले, अजितजीले, होइन म पनि अल्मलेँ, मैले उपाध्यक्ष भने वरिष्ठ उपाध्यक्ष भइसकेको मैले पनि बिर्सेँ, समयकाल परिस्थिति त्यस्तो हुँदो रहेछ।
अनि भने जस्तै के भने पहिलो लहरमा म पनि चाहिँ के भन्छ कोभिड सङ्क्रमित भएँ।
हो,
त्यो नेपाल उद्योग वाणिज्य महासङ्घको चुनाव ताका नै थियो करिब करिब, म पनि भएँ। र पछि धेरै खालका उद्यमी व्यवसायी साथीहरूसँग सम्पर्क हुने क्रममा अब नामै त नलिउँ, नेपालका प्रतिष्ठित उद्योगपति व्यापारी साथीहरूको एउटा समूहमा एउटा ठाउँमा कुरा हुँदा त्यो कुरोले मलाई छोयो। के त्यहाँ व्यक्त गरियो भने मैले पाउने उपचार र यहाँ अहिले कसैले चाहिँ एउटा चाहिँ अफिस सहायकको रूपमा मेरोमा या कसैकोमा गरिराख्नु भएको छ चाहिँ उहाँले पाउने उपचार विधि पनि सेम, हस्पिटल पनि सेम, भनेपछि भिन्न त केही पनि रहन्छ।
त्यो त यसपल्ट हामीले अनुभव गऱ्यौँ।
हो हो
यदि समग्र रूपमा चाहिँ स्वास्थ्य सेवाको गुणस्तर नै वृद्धि भयो भने हामी सबै बाँच्दो रहेछ।
हो, बस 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 बस। अब यो
नभए चन्द्र ढकाल हुँदाखेरि पनि त्यही नै हो, अजित हुँदा त्यही हो, अरू हुँदा पनि त्यही नै हो भन्ने कुरा त बुझ्यौँ हामीले।
हो सबै सब कोही अरू भन्दा नि के त्यो कुरोले मलाई पनि कहाँ लाग्यो भने वास्तवमा कुरो त सही हो।
सही कुरा हो।
कोही चाहिँ उद्योगी व्यवसायी जति आफूलाई आर्थिक रूपले सम्पन्न भने तापनि अल्टिमेटली भने त मान्छे जन्मिने र मर्ने भने या त हस्पिटल या चाहिँ घाट, यो दुईवटा चिजभन्दा तेस्रो विकल्प त रहन्छ।
घाट रहेन
र मुलुक बाहिर जान सक्ने पनि रहेन, बाहिरबाट आउन सक्ने रहेन भनेपछि अब यो यहाँसम्मको हाम्रो यात्रा बेकारकै रहेछ करिब करिब। अब बाँच्नको लागि केही न केही त गरिरहनुपर्छ एउटा विषय भयो भन्ने लागेपछि मैले चाहिँ के भन्छ चाइना बाहेक विकल्प थिएन।
गरियो।
फेरि चाहिँ के अक्सिजनको उद्योग त मसँग एउटा अलरेडी छँदै थियो, 8000 चान्चुन सिलिन्डर पनि थियो। तर त्यो टाइममा भनेको त्यो 2-4 10 हजार सिलिन्डर भनेको अब देशभरि चाहिँ के भन्छ सङ्क्रमण।
तर कति ल्याउनु भयो तपाईँले त्यो?
अब मैले चाहिँ के भन्छ सिलिन्डर मसँग 8200 अलरेडी थियो चाहिँ फ्याक्ट्री र अब चाहिँ मार्केटमा गरेर थियो र मैले 7100 चाहिँ 40 लिटर र 1 लिटरको 5000 पिस अक्सिजन ब्याग, कन्सन्ट्रेटर ल्याएँ, रेगुलेटरहरू, मास्कहरू सबै मेडिकल।
र त्योभन्दा पनि तपाईँले जुन खालको वितरण प्रणाली बनाउनु भयो तपाईँभित्रको, त्यो वितरण प्रणाली पनि आफैमा अति व्यावसायिक थियो,
हो, मैले त्यसलाई मैले एउटा चाहिँ के भन्छ व्यवसायको रूपमा या प्रतिफल प्राप्त नाफामूलक हिसाबले हेरिनँ।
नाफा
अब त्यो सबै फ्री त बाँडिएन, चाहिँ के भन्छ एउटा लागत मूल्य लिएर नि केही बेचियो, किनभने झन्डै 18-20 करोडको सबै गरेर सामान भएको छ। मैले 19वटा स्थानमा चाहिँ फ्रीमा पनि वितरण गरेँ, ठाउँ हेरेर नेपालका विभिन्न ठाउँमा आफै गएर कति ठाउँमा कति पठाइयो, 19वटा स्थानमा। त्यो भने झन्डै 50-60 लाख रुपियाँको थियो। त्यसबाट कमाएको पनि मैले त्यसलाई चाहिँ अर्पण गरेँ।
त्यसैमा अर्पण गर्नुभयो,
त्यसको मतलब के थियो भने रिस्क चाहिँ ठुलै थियो, 18-20 करोड। त्यतिखेर एलसीबाट नि चाइनिज नमान्ने, अनि फेरि हाम्रो र चाइनाको त्यो रेगुलेटरमा लाग्ने भल्भ चाहिँ स्पेसल अर्डर दिनुपर्ने हुन्छ।
त्यो पनि फरक थियो,
र अब त्यो सरकारले पनि त्यो बेलामा चाहिँ हाम्रो दीपक मल्होत्राजीको चाहिँ 2200 र मेरो 7-8 हजार एकैचोटि आइरहेको थियो। अब त्यो सरकारको च्यानलले चाहिँ त्यो अब एक खालको आश्वस्त पार्न बाटोमा आइरहँदाखेरि चाइनातिर त्यो बाई रोड आयो, अरू त चाहिँ एयर लिफ्टिङ गरियो, तर सिलिन्डर चाहिँ हामीले बाई रोड ल्यायौँ। त्यो चाहिँ रिपोर्टिङ गरिरहँदा सरकारी संयन्त्रले पनि त्यो गरिरहँदा आशा गणना गरिरहेको थियो।
त्यसैलाई गणना गरेर आएको थियो। हो, सही कुरा।
भनेपछि के भने अब त्यो रिस्क उठाउनलाई चाहिँ रहर त होइन, मतलब बाध्य त होइन
तर त्यो जोखिम कहीँ न कहीँ तपाईँको सेवा भावले प्रेरित थियो भन्ने कुरा हो।
हो। मैले त्यसरी हेरेँ।
म चरणजी, मैले एउटा कुरा मलाई कहिलेकाहीँ लाग्छ होइन, तपाईँ उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षको रूपमा सेवारत हुनुहुन्छ, समन्वय गर्नुभएको छ र तपाईँको आफ्नो व्यक्तिगत योगदान पनि म धेरै ठाउँमा देख्छु, कहीँ तपाईँले उल्लेख गर्नुभएको छ, कहीँ उल्लेख गर्नुभएको छैन। यस बिचमा तपाईँको व्यक्तिगत व्यावसायिक व्यापारिक कुरामा जुन तपाईँको यो योगदान छ, यो निजी क्षेत्रकै योगदान हो नि, यसलाई कसरी तपाईँले व्याख्या गर्नुहुन्छ?
वास्तवमा हजुरले भने जस्तै भन्नाले धेरै निजी क्षेत्रको चाहिँ साथीहरूले व्यक्तिगत रूपमा पनि धेरै भन्नाले चाहिँ कन्ट्रिब्युसन चाहिँ गरेको चाहिँ छ। जस्तो अब अहिले यहाँले प्रसङ्ग मलाई नै चाहिँ ऊ चाहिँ गराउनु भएको चाहिँ हिसाबले अब हामीहरूले जस्तो केही हस्पिटलहरूलाई जस्तो चाहिँ यो गण्डकी प्रदेशमा केही भन्नाले चाहिँ उनीहरूलाई त्यो अक्सिजन त्यो कन्सन्ट्रेटरहरू चाहिँ जस्तो बुटोल चाहिँ भयो लुम्बिनी प्रदेशको अनि गण्डकी प्रदेशको, त्यसै गरेर सुदूरपश्चिमको चाहिँ र यहाँ हाम्रो सिभिल हस्पिटलमा पनि हामीले जस्तो कन्सन्ट्रेटरहरू चाहिँ गरियो भने जस्तो यो टेको हस्पिटलमा हामीले चाहिँ त्यो अक्सिजनको प्लान्ट नै भन्नाले हामीले चाहिँ सेटअप चाहिँ गरिदियौँ।
अक्सिजन प्लान्टै दिनुभएको छ, कन्सन्ट्रेट दिनुभएको छ, दिनुभयो, प्लान्ट नै दिनुभएको छ,
र अरू पनि धेरै ठाउँमा जस्तो चाहिँ हामीहरूले यहाँले भने जस्तै अब कतिपय चाहिँ ठाउँहरूमा भन्नाले अब त्यो हामीहरूले चाहिँ भन्नाले धेरै ठाउँमा चाहिँ भन्नाले फरक फरक हिसाबको अब त्यहाँको रिक्वायरमेन्ट अनुसार चाहिँ हामीहरू चाहिँ भन्नाले चाहिँ एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ गरेको चाहिँ छ।
दिनुभएको छ।
मलाई लाग्छ निजी क्षेत्रको भन्नाले यो मलाई के लाग्यो भने अहिलेको यो कोभिडको जुन यो सेकेन्ड वेभ चाहिँ आइसकेपछि म आफै पनि फर्स्ट भन्नाले चाहिँ त्यो भन्नाले वेभमा चाहिँ आफै गरिसकेको हुनाले यो सबै चिजहरू नाफा जस्तो पनि लाग्यो कि मलाई चाहिँ।
आफूले अनुभव गरिसक्नु भएको हुनाले
वास्तवमा यो कन्ट्रिब्युसन सायद जस्तो मेरो त्यो अघिल्लो पटकको चाहिँ कोभिडमा सायद भन्नाले म चाहिँ तलमाथि चाहिँ भएको भए त यो चिजहरू त मैले चाहिँ गर्न पाउने अवस्था चाहिँ थिएन।
हो
र त्यसले गर्दाखेरि म आफूलाई वास्तवमा चाहिँ त्यो अघिल्लो पटक चाहिँ कोभिडको बेलामा साँच्चै त्यो चाहिँ भन्नाले यो गर्यो, कति पीडा हुँदो रहेछ, त्यो घरको चाहिँ परिवारहरूलाई चाहिँ कति भन्नाले चाहिँ पीडा हुँदो रहेछ भन्ने कुरा वास्तवमा चाहिँ मलाई त्यो कोभिडको अनुभवले पनि बताएको हुनाले वास्तवमा अघि हाम्रो अजितजीले चाहिँ धेरै चिजहरू चाहिँ भन्नुभएको चाहिँ छ।
साँच्चीकै तपाईँको सबै तपाईँले व्यक्तिगत रूपमा अनुभव गर्नुभयो नि, के पीडा हुँदो रहेछ, कस्तो अप्ठ्यारो हुँदो रहेछ, हुँदो रहेछ, प्रेरित गर्यो तपाईँलाई
वास्तवमा यो एउटा चाहिँ सानो सिलिन्डर, एउटा सिलिन्डरको अब हाम्रो दाइ हुनुहुन्छ यहाँ भन्नाले कति 400-500 रुपियाँमा चाहिँ सिलिन्डर भर्न पाइन्छ जस्तो लाग्छ, 200-300 रुपियाँ, 400-500 रुपियाँ, 200-300 रुपियाँको चाहिँ अक्सिजन नभएको कारणबाट अथवा 200-300 रुपियाँले चाहिँ पे गर्न सक्ने जुन अक्सिजन
2-3 सय।
को क्षमता नभएको कारणले
एभाइलेबल नभएको कारणबाट वास्तवमा चाहिँ त्यो धेरै मान्छेहरूले चाहिँ ज्यान गुमाएको चाहिँ छ। त्यो हिसाबले पनि वास्तवमा यो अहिलेको चाहिँ उसमा चाहिँ हुन त हामीहरूले वास्तवमा चाहे बाढी पीडित भनौँ, चाहे भूकम्पको बेलामा भनौँ, हरेक चाहिँ उसमा हामीहरूले मन खोलेर चाहिँ सपोर्ट गरेको चाहिँ छौँ।
त्यो, तर त्योभन्दा धेरै फरक यसपालिको प्रदर्शन रह्यो निजी क्षेत्रको
डेफिनेटली एउटा चाहिँ के भयो भने यो अहिलेको चाहिँ जुन भन्नाले अब खास गरेर चाहिँ के भयो भने चाहेर पनि जस्तो नेपालको चाहिँ स्वास्थ्य पूर्वाधारहरू चाहिँ वास्तवमा चाहिँ राम्रो भएन भने कुनै एउटा चाहिँ भनौँ सम्पन्न व्यक्ति र एउटा नर्मल, अघि दाइले पनि भन्नुभयो भने त्यो अक्सिजन त त्यो एउटा चाहिँ साधारण मान्छेलाई पनि त्यो अक्सिजनै चाहियो, एकदम सम्पन्न मान्छेलाई नै अक्सिजनै चाहियो।
भएन भने चाहियो, अक्सिजन चाहियो,
त्यसले गर्दाखेरि अहिले जुन एउटा चाहिँ स्वास्थ्य पूर्वाधार अथवा सम्पूर्ण भन्नाले जो कसैलाई पनि यदि बच्न अथवा उसको चाहिँ भनौँ न रक्षाको लागि चाहिँ त बेसिक चाहिँ भनेको चाहिँ स्वास्थ्य पूर्वाधार नै भयो र त्यो चिजहरूलाई मनन गरेर वास्तवमा हामीहरूले जुन एउटा चाहिँ व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि जुन भन्नाले चाहिँ हामीले गऱ्यौँ, सायद त्यसैको प्रतिफल चाहिँ सायद अब भन्नाले चाहिँ हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
जीवन रक्षाको लागि चाहिने त्यही नै हो, पूर्वाधार नै योगदान गऱ्यौँ, प्रतिफल पनि हो त्यो। होइन, यसपल्ट नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत निजी क्षेत्रको, यो त हामी प्रतिनिधि पात्र मात्र हो तपाईँहरू होइन, निजी क्षेत्रका थुप्रै साथीहरूले आफ्नो विभिन्न तह र तब्काका साथीहरूले योगदान गर्नुभएको छ, आफ्नो क्षेत्रबाट सक्ने जति गर्नुभएको छ र यसपल्ट निजी क्षेत्रको यो प्रदर्शन साँच्चै प्रशंसायोग्य छ र त्यो हुनाले म तपाईँहरू पात्रका रूपमा म सम्पूर्ण निजी क्षेत्रलाई यो सम्मान अर्पण गर्न चाहन्छु।
हस्, धन्यवाद।
विशेष गरेर हामीले कोरोना विरुद्ध समर्पित समाज नायकका रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत तपाईँ पात्रहरू र तपाईँ प्रतिनिधिको रूपमा सम्पूर्ण निजी क्षेत्रलाई हामी यो अर्पण गर्न चाहन्छौँ। सबैभन्दा पहिला एभिन्युज खबरका तर्फबाट हार्दिक अभिवादन, हार्दिक नमन र यो समाज नायकका रूपमा यो सम्मान तपाईँलाई अर्पण गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित भएका छौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। एबी न्युज टेलिभिजनको जुन यो 14औं वार्षिक उत्सवको चाहिँ अवसरमा हामीहरूलाई नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट हाम्रो यो खास गरेर यो कोभिड क्राइसिसको चाहिँ अनुभव साट्ने जुन एउटा मौका दिनुभयो, यसको अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूको यो 14औं वार्षिक साधारण जुन वार्षिकोत्सव छ यो पूर्ण सफलताको चाहिँ कामना गर्दछु।